हेलो नमस्ते, welcome back on my channel. खाली घडीतिर देखाउँछु है मैले। चिया खाएँ। अब आज फेरि एउटा काम पाएको छ हामीलाई, ब्राइडल त होइन, 17 गतेको बिहेको लागि केस मेकअप गर्न। यो पनि रियाकै थ्रुबाट हो। अनि बिहान 7, 7:30, 7 बजीतिर जाने कुरा भयो। अनि फेरि म, रिया र अर्चिता हामी फेरि लाग्यौँ।
यता यता
अर्चिता पनि आइसक्यो। अनि त्यसपछि रिया पनि म कहाँ आएको थियो, अनि हामी सँगै गयौँ।
हो। नमस्ते। अब त्यहाँसम्म पुऱ्याइदिनुहुन्छ।
अनि यहाँ चाहिँ रियाको साथी चाहिँ ब्राइड, ऊ चाहिँ अन्तै पार्लरमै रेडी हुन गयो, थाहा थिएन उसलाई सुरुमा।
ल अलिकता।
अनि 3जना गेस्टको मेकअप चाहिँ हामीले गरिदियौँ। त्यही हो घर चाहिँ। अनि ब्राइडको चाहिँ घर पनि नजिकै, मामा घर पनि नजिकै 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 सबै रहेछ।
होइन होला, त्यहाँ खाटमा त केही थिएन। ब्रस त कति थियो थाहा छैन, गर्न पनि बिर्सेँ।
ब्राइड चाहिँ आफू रेडी हुन गइसकेको थियो।
ब्रस सबै छत लाग्छ।
त्यसपछि हामी ब्राइडको मामा घरमा आयौँ। ओ सरी, ब्राइड होइन, ब्रुम भन्छ कि ब्राइड भन्छ, कन्फ्युज भएँ म, बेहुली भन्छु ल, कन्फ्युज भएँ।
ए दुवैजना आउनु न एकजना।
अनि त्यसपछि आयौँ।
रियाले राति फोन गर्दा त्यस बेला भइसकेको थियो।
यो बहिनी चाहिँ 10मा पढ्दो रहेछ। अनि सिम्पल, एकदम सिम्पल गरिदिनु भनेको थियो। अनि हामी आफ्नो पिटारा खोलेर बसिसक्यौँ। अनि हामी गएपछि त बहिनी उठेर अनि बल्ल नुहाइ धुवाइ गऱ्यो।
म त फेरि सुतिसक्नु भयो कि भन्नु लागेँ। फेरि
अनि त्यसपछि हामीले उसलाई गऱ्यौँ। अनि त्यसपछि बहिनीको मम्मी, यानि कि बेहुलीको भान्जी, ऊ चाहिँ बहिनी, ए सरी भान्जी होइन, ऊ चाहिँ बहिनी बेहुलीको, अनि अर्को चाहिँ माइजू अनि आन्टी, तिनजनालाई हामीले गऱ्यौँ।
एकजना तिनजना
अनि अलि ढिलै ढिलै भयो, हामी 7 बजे 7:15 बजे पुगेका थियौँ। अनि उहाँ चाहिँ बेहुलीको माइजू, अघिको नानीको मामु, अनि उहाँको चाहिँ स्किन प्रेप गरेर अनि कपालतिर हामी लागेका छौँ। अनि रियाले मेकअप गरिदिँदैछ, मैले चाहिँ आन्टीको गरेँ।
अर्को अघि
अनि अर्चिताले कहिले कहिले कसको कहिले कसको, त्यो नानीको चाहिँ टोटल्ली रियाले नै गर्यो कपाल सपाल सबै। यहाँ साडी लगाइदिँदैछ अर्चिता र म भएर साडी लगाइदिँदैछु। उहाँ चाहिँ अर्को ब्राइडको बेहुलीको, कस्तो कन्फ्युज भयो कि म ब्राइड र ग्रुम, बेहुलीको आन्टी, उहाँको फाउन्डेसनसम्म मैले लगाइदिएको थिएँ। रियाले आई मेकअपहरू गर्दैछ। अनि साडी लगाएको छैन, अलि भिडियो नलिनु भनेर भन्नुभएको थियो। उहाँको छोरालाई मैले भिडियो खिच्न दिएको थिएँ, म यता साडी मिलाउँदै थिएँ। अनि बाबुले चाहिँ यसरी खिचिदिएको थियो है। अब जे होस्, अहिलेसम्म दुईवटा बिहेको गरियो, एक्सपिरियन्स लिँदैछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching. अलिअलि बोल्छु है त फेरि पनि। अनि यस्तो उसको चाहिँ रेडी भयो। बहिनीको कपाल चाहिँ यस्तो थियो कि ट्रिम गर्नुपर्ने बेला भएको थियो, त्यही भएर त्यो पछाडि अलिक कस्तो देखिरहेको थियो, कपाल काट्नुपर्ने बेला भएको थियो उसको।
कति राम्रो देखिन्छ यता हेर त नानी।
अनि ओभरअल राम्रै भयो, सिम्पल। अब 10 क्लासमा पढ्ने, धेरै झाइझुइ गर्न पनि भएन नि त, सबैले सिम्पल नै गराउनु भयो। अनि हामी चाहिँ बेलैमा पुगेको थियौँ, उहाँ अलि ढिलो हुनुभयो उहाँहरू चाहिँ।
फुट्या हो, दुइटै छ नि।
यहाँ चाहिँ चुरा उहाँको हातबाट ननिस्केर मैले एउटा हातमा त लगाइदिएँ, निकालेँ
यो यहाँ त भयो, यो चाहिँ भएन कि।
कुनमा चुरा लाउनु?
पनि, त्यो अर्को हातको चाहिँ बल्ल बल्ल प्लास्टिक लाएर, लोसन लाउँदा पनि नभएको, प्लास्टिक लाएर अनि बल्ल भयो।
दाहिनेमा चुरा लाउनु, दाहिनेमा भरी लाउने हो।
यता साडी मिलाइदिँदै थिएँ मैले, अनि ढिलो भइसकेको थियो। अनि रियाले म सोफामा उभिएर कपाल बनाइदिन्छु, हजुर साडी लगाइदिनु, अनि अर्चिताले उतातिर मेकअप गर्दै थियो।
रिया पनि
अनि त्यसरी त्यसरी हामीले गऱ्यौँ। जे होस्, आफूले सिकेको तालिमबाट अर्को मतलब भनौँ न दोस्रो काम पनि पाइयो। पहिलो त अर्को भिडियोमा हेरिहाल्नु होला।
ढिलो है, तिनटैजना राखेर उ गर्नुहुन्थ्यो।
यो चाहिँ 17 गतिको बिहेको हो। यस्तै गरी भयो हाम्रो। नयाँ हुनुहुन्छ भने फेरि पनि भन्छु, च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you for watching. मेरो मोबाइलबाट चाहिँ त्यस्तो राम्रो देखाएको छैन, अलि अँध्यारो अँध्यारो स्पेस ऊ थियो नि त, त्यही भएर अस्तिको 5 गतिको बिहेमा हल्ला खल्ला, रुम सानो, अलिक कचाकुचुक, जो पनि आउने भएको थियो।
मैले चाहिँ खालि यता साइडबाट मात्र ल्याएको छु है।
यहाँ चाहिँ आनन्दले शान्त भएर गऱ्यौँ। यहाँ चाहिँ धेरै नै शान्त थियो, कानै बजिरहेको थियो। अनि यस्तै गरी भयो। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई टक्क लाएर सब्सक्राइब गरिदिनु, यसो भिडियो चाहिँ फुल वाच गरिदिनु होला होइन, यता मोटिभेसन आउँछ नि त मलाई पनि।
हल्का हाँसिदिनु।
यदि तपाईँहरू पनि हेटौँडाबाट हुनुहुन्छ र मेकअप गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, डिएम गर्नुहोला म्यासेजमा, अनि म चाहिँ रिप्लाई गर्छु।
पानी हेर्छु ल।
Thank you for watching, bye bye, have a great day.
अनि ठिक छ त्यो।
ए पख्नु है, त्यति मात्र कहाँ र, त्यो दिन त यस्तो ह्याक्टिक डे थियो हाम्रो लागि। 7 बजीतिर हामी गयौँ होइन।
आउनुभयो त।
यहाँ चाहिँ सिधेर हामी फर्किँदैछौँ।
लामो त भएको छैन जुत्ताको ऊ अनुसार।
अलमोस्ट 10:45, 11 भइसक्यो।
लामो जस्तो लाग्यो हजुरलाई?
11 बजीदेखि जानु थियो मलाई र रियालाई अर्को ठाउँ घर जान। घर गएर फेरि खाना पनि खानु थियो। फेरि रियालाई त यो बिहेमा पनि जानु थियो, उसको साथीको थियो। अनि 11 बजे चाहिँ हामीलाई नगरपालिकाले सेल्फ मेकअप क्लास 11 दिनको दिएको थियो। अनि त्यसको लागि रिया र मलाई चाहिँ जानु थियो। अलमोस्ट यहीँ 11 भइसकेको थियो। घर गएर खाना खानु छ।
त्यो बानी हटिसकेको हुन्छ नि त।
अनि फेरि रियालाई त यो बिहेमा पनि जानु छ। यो दिन यति हेक्टिक थियो नि हाम्रो लागि, तैपनि म्यानेज भयो।
यो घर त्यहाँ छ, मामा घर यहाँ छ, अनि हामी चाहिँ यहाँ छौँ।
म फेरि पिरियड भएको 3 दिन पनि थियो। अनि हतार हतार घर गएँ। अनि घर गएर मम्मीले सबै चिज पकाइसक्नु भएको थियो, बाबु पनि गइसकेको थियो, उहाँहरू खाएर सब टाकटुक पारिसक्नु भएको थियो। अनि मलाई फेरि दिनुभयो। अनि फटाफट दिएर अनि रिया म कहाँ आयो। अनि फेरि हामी यहाँ गयौँ। नगरपालिकाले हामी चाहिँ यहाँ 20 जनाको उसलाई दिएको थियो तालिम 11 दिने। हामी अहिले कन्टिन्यू नै छ, गर्दैछौँ सुषमा's ब्युटी एन्ड ट्रेनिङ सेन्टरबाट। अनि अब फेरि त्यहाँ त्यो उद्घाटनको दिन थियो। उद्घाटनबाट गएर आएपछि फेरि रिया रेडी हुँदैछ, ऊ बिहेमा गयो, उसलाई त्यहाँसम्म बाटोसम्म छोडेर म आएँ। Thank you for watching.